भूकम्पले घर भत्काएपछि नयाँ घर निर्माण गर्न सरकारले दिने भनेको सहुलियत ऋणको प्रतीक्षामा हुनुहुन्छ भने त्यो निकै कठिन हुने प्राय निश्चित छ। सरकारले भूकम्पले घर भत्काएकाहरूलाई ग्रामीण भेगमा भए 15 लाख र सहरी भेगमा भए 25 लाख रुपैयाँ 10 वर्षका लागि 2% ब्याज दरमा दिने भनेको थियो। तर त्यो ऋण पाउन सर्वसाधारण नागरिकले निकै चुनौतीको सामना गर्नुपर्नेछ। अझ भनौं, उक्त सहुलियत भनिएको ऋण सरकारको निर्देशिका अनुसार अधिकांश भूकम्प पीडित नागरिकको पहुँचभन्दा बाहिर छ। एक रिपोर्ट।
झट्ट हेर्दा सरकारको आकर्षक लाग्ने सहुलियत ऋणको प्याकेज झन भन्दा झन जटिल बन्दै गइरहेको छ। बैंकमा ऋण माग्न गएका भूकम्प पीडित नागरिकले हामीसँग ऋण पाउन ज्यादै कठिन भएको गुनासो गरेपछि हामीले यस विषयमा बुझ्ने प्रयास गर्यौं र हामी काठमाडौँको बालाजु आसपासका भूकम्प पीडित नागरिकसम्म पुग्यौं। यहाँका भूकम्प पीडित नागरिकले त बैंकबाट सहुलियत ऋण पाउनेमा विश्वासै नलागेको भन्दै अझैसम्म भूकम्प पीडित परिचय पत्र समेत नबनेको गुनासो गरेका छन्।
अब 3 तल्लाको घर पाताली भएको छ, एउटा तहरा खत्तमै भयो अर्को घरले हानेर, एउटा घरमा अब पिलर बिग्रिया छ, अलिकति चर्किया छ। अब भन्न गएको हुन आफू सोझो थियो, भएको कुरा लेखिदियो, मेरो त यस्तो यस्तो छ भन्यो। अब सबै मेरो साथीहरू अब कति कतिवटा घर हुनेहरूले त ल्याइसकेका छ, कति पैसा पनि लिएर आयो। आफूले चाहिँ एउटा 2 रुपियाँ जाने कागज एउटा छापेको पनि मलाई दिएको छैन वडाले।
भूकम्पको राहत कार्ड नपाएर हामीले ब्याङ्कमा केही सम्पर्क राखेको छैनौँ।
कतिपय भूकम्प पीडित नागरिकले हामीसँग मासिक 50,000 रुपैयाँ आम्दानी हुने र सडक आसपासमा घर तथा जग्गा भएकालाई मात्रै सहुलियत ऋण दिने भनेर निवेदन नै नलिई पन्छाएको गुनासो गरेपछि हामी यस विषयमा बुझ्न राष्ट्रिय वाणिज्य बैंकको केन्द्रीय कार्यालयमा पुगेका थियौं। हामीसँग बैंकका प्रमुख कार्यकारी अधिकृत कृष्ण प्रसाद शर्माले पनि ब्याज तिर्ने क्षमतै नहुनेलाई बैंकले पनि ऋण दिन नसक्ने बताएका छन्।
होइन, त्यो त अब भनौँ न उहाँले 15 लाख लिनुभयो, 10 वर्षमा तिर्ने हो भनेदेखि 15 लाख 10 वर्षमा तिर्दाखेरि 2% ब्याजले कति किस्ता तिर्नुपर्छ भन्ने त उहाँको आम्दानीको स्रोत त देखाउनु पर्यो, त्यो स्वाभाविकै प्रक्रिया हो। र अर्को कुरा चाहिँ बिमा, घर भत्क्यो भने फेरि भूकम्प आउला होइन, त्यसको लागि बिमा गर्नुपर्ने त बाध्यात्मक अवस्था पनि छ, त्यसको लागि केही प्रिमियम लाग्छ, धितो मूल्याङ्कन गराउनु पर्ला, त्यसको केही प्रिमियम लाग्छ, त्यस्ता कुराहरू मात्रै हो। प्रक्रिया त पुरा गर्नु पर्यो, त्यो जहिले पनि हो। र हामीले दिने भनेको चाहिँ भूकम्प पीडितहरूलाई सरल रूपमा चाँडो तरिकाले हामी दिन चाहिँ तयार छौँ।
यो कुराले वित्तीय संस्थाबाट सहुलियतमा ऋण ल्याउला र आवास निर्माण गरौँला भनेर सोच्ने भूकम्प पीडित नागरिकको आशामाथि प्रहार भएको छ। सरकारी नियमावली अनुसार त सहुलियतमा ऋण दिने पनि भन्ने तर ढोका पनि बन्द गर्ने नियत देखिएको धेरैको गुनासो छ। यद्यपि अहिलेसम्म कसैले पनि सहुलियतको ऋण पाएका छैनन्। भूकम्प गएको 4 महिना पूरा भइसक्यो, तर केही दिन अघि मात्रै पुनर्निर्माण प्राधिकरणले अध्यक्ष पाएकाले अब केही दिनपछि ऋण दिन सुरु गर्ने भनिएको छ। यसका लागि नक्सा पास लगायत अन्य धेरै थरी प्रक्रिया पूरा गर्नुपर्नेछ। भूकम्प पीडितलाई दिने भनिएको सहुलियत ऋण र यसको प्रक्रियाबारे नेपाल राष्ट्र बैंकका सहायक प्रवक्ता राजेन्द्र पण्डित।
आखिर ऋण त हो नि, हो ऋण हो, 0% होस् 2% होस्, ऋण हो। ऋण प्रवाह गर्दाखेरि बेसिक नर्म्स हुन्छ। अब हामीले के भनेको छ भने ग्रामीण अर्कोतर्फ अलिकति सरलीकरण के गरेको छ भने यदि घ वर्गको वित्तीय संस्था मार्फत सिफारिस भएर आयो भने हामीले 2 लाखसम्म चाहिँ क ख गले दिन सक्छ, घले सिफारिस गरेका ऋणीहरूलाई, घ वर्गको बैंकले सिफारिस गरेका ऋणीहरूलाई। त्यसको मतलब त्यहाँ चाहिँ घ वर्गले सामान्यतया धितो लिँदैन भन्ने आधारमा त्यो व्यवस्था गरिएको छ। तर क ख गकोले जति पनि कर्जा प्रवाह गर्छ तिनीहरू त त्यसको सुरक्षणमा धितो चाहिँ उनीहरूको कर्जा प्रवाह गर्ने विधिमै परेका विषयहरू हुन्। धितो नलिय भनेर भन्न मिल्ने अवस्था हुँदैन।
भूकम्पका कारण सर्वसाधारणका 4,94,717वटा घर पूर्ण रूपमा क्षति भएको छ। त्यस्तै 2,67,373वटा घर आंशिक रूपमा क्षतिग्रस्त छ। त्यस्तै 926वटा सरकारी कार्यालय भूकम्पका कारण क्षतिग्रस्त भएको छ भने 3093वटा कार्यालयमा आंशिक क्षति भएको छ।
यसै प्रसङ्गमा कुरा गर्नको लागि हाम्रा टिभी जर्नलिस्ट विमल नेपाल हाम्रो प्रत्यक्ष फोन सम्पर्कमा हुनुहुन्छ। विमल, कि सहुलियत ऋणको प्याकेज निकै आकर्षक थियो र झन्डै 5 लाख घरहरू पूर्ण रूपमा क्षति भएको भन्ने सरकारी तथ्याङ्क नै छ।
धेरैले त्यही ऋण ल्याउला अनि घर बनाउला भनेर बसेका थिए। 4 महिना बितिसक्यो, अझै पनि उनीहरू टहरामै बस्न बाध्य छन्। उनीहरूको जुन आश थियो, सरकारप्रति भरोसा थियो, त्यसमा चाहिँ ठेस लाग्यो है।
राम्ररी ठेस लागेको छ भन्नुपर्छ विकास, किनभने वैशाख 12 गते विनाशकारी भूकम्प गयो, त्यतिखेर करिब 4,94,717वटा घर सर्वसाधारणको क्षति भएको गृह मन्त्रालयको तथ्याङ्क छ। तर अझैसम्म पनि सरकारले दिने भनेको सहुलियत ब्याजको ऋण अहिलेसम्म आम नागरिकले, भूकम्प पीडित नागरिकले पाउन सकेका छैनन्। उनीहरू यस्तो बर्खा मासमा पनि टहरा मुनि कठिनपूर्वक दिनरात बिताउन बाध्य छन्। कति कठिन अवस्थाका बीच उनीहरूको दैनिकी गुज्रिरहेको छ, हामी सहज अनुमान गर्न सक्छौँ कि मध्य बर्खामा सहरको बास, कोही वृद्ध बालक, तर पनि सरकारले दिने भनेको सहुलियतको ऋण नदिँदा सरकारले ऋण देला र घर बनाउला, आफ्नो आवास बनाउला भन्ने जुन आशामा बसेका नागरिक थिए उनीहरूको आशामाथि, अपेक्षामाथि नराम्ररी प्रहार भएको छ विकास। यति भन्दा पनि सरकार
सरकारले यो प्याकेजको नाममै सरल सहुलियत ऋण प्याकेज राखेको थियो, तर सबैभन्दा जटिल कठिन प्याकेज बनिरहेछ हैन?
निश्चय नै विकास, नागरिकले सोचेका थिए यस्तो विपदको बेलामा त सरकारले आफ्नो पीडालाई, नागरिकको पीडालाई बुझ्छ होला र सहुलियतमा दिने भनेको ऋण अलिक सहज ढङ्गमा पाइन्छ होला भन्ने एउटा अपेक्षा थियो जुन, तर त्योमा अपेक्षामा मात्रै सीमित भयो। 4 महिना पुरा भइसक्दा समेत अहिलेसम्म एकजना व्यक्तिले समेत त्यो सहुलियतको ऋण पाएका छैनन्। ग्रामीण भेगमा 15 लाख रुपियाँ र सहरी भेगमा 25 लाख रुपियाँ 2% ब्याज दरमा 10 वर्षका लागि दिने भनिएको थियो। तर अहिलेसम्म विभिन्न प्रक्रियागत उल्झनका कारण अहिलेसम्म एकजना भूकम्प पीडित नागरिकले समेत उक्त रकम पाउन सकेका छैनन्।
सरकारी अधिकारीहरूसँग पनि कुराकानी गर्नुभयो, उनीहरू के भन्छन् कि 4 महिना बितिसक्यो, अझै उनीहरूले ऋण पाएका छैनन्, कहिलेसम्म कसरी पाउँछन् ऋण?
भर्खर भर्खर मैले सरकारी अधिकारीहरूसँग यस विषयमा बुझ्दा भर्खर मात्रै निकै लामो विवाद बहसपछि पुनर्निर्माण प्राधिकरण बनेको छ। अब पुनर्निर्माण प्राधिकरण बनेपछि अब नक्सा पास लगायतका प्रक्रियाहरूलाई मध्यनजर गरेर स्थानान्तरण गर्ने ठाउँमा स्थानान्तरण गर्ने हो कि कसरी गर्ने हो, घर कस्तो बनाउने भन्ने विभिन्न सरकारी,
निर्माण प्राधिकरण बन्नलाई 4 महिना लागिसकेको छ, अब कार्यान्वयन हुन अब कति महिना लाग्छ? कहिले पाउँछन् ऋण जनताहरूले?
यो भन्न निकै गाह्रो कुरा हो सुनिता। नीति नै बन्न, प्राधिकरण बन्नकै लागि त 4 महिना लाग्यो भने अब यो कार्यान्वयन कहिले हुन्छ, कार्यान्वयन पाएर नागरिकले आफ्नो घर कहिले बनाउँछन् अनि आफू कसरी चाहिँ पुनः भूकम्पको अघिको अवस्थामा फर्किन्छन् भन्ने निकै गाह्रो छ। किनभने नेपाल हाम्रो देश यस्तो हो जहाँ विभिन्न प्रक्रियागत उल्झनका कारण छोटो समयमा हुने कामका लागि पनि निकै लामो समय लाग्ने गरेको उदाहरण छ।
पनि विमल, यो सरस्वती हेर्दा जुन मापदण्ड तोकिएको छ त्यो त हुने खानीलाई मात्रै केन्द्रित छ होइन, हुँदा खानी त हेरे हेरे।
मापदण्डको विषयलाई हेर्नुपर्दा जो भूकम्प पीडित हुन् साँच्चीकै उनीहरूले जस्तै भनिएको छ ग्रामीण भेगमा 15 लाख रुपियाँ र सहरी भेगमा 25 लाख रुपियाँ चाहिँ 2% ब्याजमा दिने भनेको छ। त्यो ब्याज तिर्नका लागि जुन धितो राख्नुपर्ने छ त्यसका लागि कम्तीमा गर्दाखेरि 50,000 करिब हुन आउँछ। 50,000 मासिक रूपमा उनीहरूले पैसा तिर्न सक्दैनन् र सहरी क्षेत्रमा सडक क्षेत्रहरू हुनेका लागि दिने भनेको छ, त्यो पनि हुने खानेका लागि भयो। त्यसै गरी बिमा अनिवार्य भनेको छ, त्यो बिमा गर्नु आफैमा राम्रो। जो साँच्चीकै निम्न वर्गका पीडित नागरिकहरू हुन् उनीहरूका लागि यो प्याकेज खासै प्रभावकारी नहुने देखिएको छ।
विमल, यो भूकम्पमा चाहिँ आफ्नो अभिभावक गुमाएका, आफ्ना परिवार गुमाएकाहरूको लागि चाहिँ पुनर्निर्माणको लागि, वासस्थान पुनर्निर्माणको लागि सरकारले कस्तो नीति अवलम्बन गरेको छ?
सरकारको नीति, सरकारले 2 लाख रुपियाँ सुरुमा दिने भनेको थियो घर बनाउनका लागि मात्रै, आवास बनाउनको लागि सहुलियत स्वरूप, त्यो पनि दिएको छैन। यद्यपि 15,000 रुपियाँ दिने भनिएको छ, त्यो पनि धेरै ठाउँमा विवादित भएको छ। अहिलेसम्म अस्थायी टहरो निर्माणका लागि पाउने भनिएको रकम समेत पाएका छैनन्। हामीसँग धेरै भूकम्प पीडित नागरिकले अहिलेसम्म परिचय पत्र नै नपाएका गुनासो गरेका छन्। सरस्वती हेर्दाखेरि सहुलियतमा ऋण दिने, अनुदान दिने, अरू कार्यक्रमहरू दिने भनेर भनिएको त छ, झट्टै हेर्दा आकर्षक जस्तो देखाइएको छ, तर जोरले पाउन पर्ने हो उनीहरूले पाउनका लागि निकै कठिन छ, निकै चुनौती छ। सुनिता,
नीति चाहिँ यो अन्तर्राष्ट्रिय दातृ निकायहरूको अगाडि देखाउने दाँत जस्तै भएको छ होइन त?
हो, नेपालमा अन्तर्राष्ट्रिय भूकम्प पछिको पुनर्निर्माणका लागि दाता सम्मेलन पनि भयो। दाता सम्मेलनमा धेरै रकम पनि उठ्यो, तर त्यो रकम अहिलेसम्म पनि प्रभावकारी ढङ्गमा पीडितसम्म पुग्न सकेको छैन। अहिले पनि कतिपय ठाउँमा मान्छेहरू भोक भोकै छन्, तर गोदाममा सामग्री थन्किएको छ, राहत सामग्री।
प्रधानमन्त्री राजकोषमा जम्मा भएको पैसा अहिलेसम्म पनि पीडित नागरिकसम्म पुग्न सकेको छैन। यो सबै घटनाक्रमले हाम्रो सरकार, हाम्रो राज्य संयन्त्र, हाम्रो प्रशासनिक निकाय एकदमै सुस्त छ, धीमा गतिको छ। यसबाट नागरिकले अपेक्षा आशा गर्न धेरै गाह्रो छ। सुनिता।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट विमल नेपाल। हामी मेन न्युजमा उहाँलाई जोड्दै थियौँ।